राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो न्युज नेपाल टेलिभिजन। नमस्कार, म शिवशङ्कर चौधरी। सुरुमा हेडलाइन्स न्युज। अखण्ड भारतको नक्सामा नेपाली भूभाग समेटिएको विषयमा सर्वोच्चले माग्यो सरकारसँग जवाफ, 15 दिनभित्र जवाफ पेश गर्न आदेश। सत्तामा जान प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको छटपटी, मिसन 84 अभियान छाडेर आन्दोलनमा जाने तयारी। एकीकृत समाजवादीले माघ 25 देखि महाधिवेशन केन्द्रित अभियान सञ्चालन गर्ने, 14 र 15 गते काठमाडौँमा दोस्रो केन्द्रीय परिषद बैठक बस्ने। विश्व सम्पदा सूचीका लागि मापदण्ड पूरा गर्दै काभ्रेको पनौती नगरपालिका व्यवस्थापकीय योजना बनाइसकेपछि युनेस्कोमा पहल गरिने। चीनको हेनान प्रान्तको एक विद्यालयको छात्रावासमा आगलागी, 13 जनाको मृत्यु, आगलागीको कारणबारे अनुसन्धान हुँदै। र प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा मधेस प्रदेशको जित, जितसँगै मधेस 6 अङ्क सहित तेस्रो स्थानमा, कर्णाली 61 रनले पराजित। अब न्युज विस्तारमा सुरु गरौँ। असंलग्न राष्ट्रहरूको 19औं शिखर सम्मेलन सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वमा गम्भीर समस्या देखिएको समयमा भएको असंलग्न राष्ट्रहरूको नामको शिखर सम्मेलन आफैमा महत्त्वपूर्ण रहेको भन्दै यसको आवश्यकता पहिलेभन्दा अहिले अझ बढेको बताउनु भएको छ। असंलग्न राष्ट्रहरूको 19औं शिखर सम्मेलनको क्रममा युगाण्डाको राजधानी कम्पालामा रहनुभएका प्रधानमन्त्री प्रचण्डले नामको आवश्यकता अझ बढेको बताउनु भएको हो। प्रधानमन्त्री प्रचण्डले विकसित देशहरूले विगतमा धेरै प्रतिबद्धता गरेका तर पालना नगरेको बताउनुभयो। उनीहरूका कामबाट थप समस्या सृजित भएकाले नामले पहलकदमी बढाउनु पर्ने र अलि शक्तिशाली आवाज धन्काउनु पर्ने बताउनुभयो।
Similarly, the attainment of sustainable development goals, which are critical to our people in ushering in an era of hope, dignity, and decent life, seems mission impossible. Likewise, the global financial architecture must be reformed to enable countries in a special situation to secure finance in achieving their development vision and goals. To provide development justice to these countries, the developed countries must fulfill their financing commitment without delay. Similarly, international trade must be just, fair, and inclusive, which benefits the bottom billions.
प्रधानमन्त्री प्रचण्डले सन् 1955 अफ्रिको एसियाली सम्मेलनबाट नामको बीजारोपण भएदेखि यसले लामो यात्रा तय गरेको पनि बताउनुभयो। नेकपा एकीकृत समाजवादीले यही माघ 25 गतेदेखि महाधिवेशन केन्द्रित अभियान सञ्चालन गर्ने भएको छ। आगामी वैशाखसम्म सञ्चालन हुने अभियान अन्तर्गत सङ्गठन सुदृढीकरण, सदस्यता वितरण, राजनीतिक तथा सामाजिक गतिविधिको अभिलेखीकरण, प्रशिक्षण लगायतका कार्यक्रम गरिने सो पार्टीले जनाएको छ। आगामी जेठमा राष्ट्रिय महाधिवेशन गर्न लागेको पार्टीले मातहतका कमिटीलाई यही माघ 14 र 15 गते काठमाडौँमा हुने आसन्न दोस्रो केन्द्रीय परिषद बैठकमा सहभागी हुन आउने सबै नेतालाई पार्टी सदस्यता नवीकरण गर्न निर्देशन दिएको छ। विधान संशोधन मस्यौदाबारे छलफल गरिने सो बैठकमा पार्टीले तयार पारेको विधान संशोधन मस्यौदामा तल्लो कमिटिका सुझाव समावेश गरिनेछ। बैठकमा सहभागिताका लागि केन्द्रीय निकाय, प्रदेश कमिटी, जिल्ला कमिटी लगायतका कमिटीमा रहेका नेताले समयमै आफ्नो कार्यक्षेत्रका केन्द्रीय परिषद सदस्यलाई बैठकबारे जानकारी गराउनु पर्ने प्रावधान राखेको पार्टीका कार्यालय सचिव जीवनराम श्रेष्ठले जानकारी दिनुभयो। पार्टी केन्द्र सुझाव सङ्कलनका लागि विधानको मस्यौदा प्रदेश जिल्ला कमिटीमा पठाइएको छ। भारतीय संसदको नयाँ भवनभित्र राखिएको अखण्ड भारतको भित्ते नक्सामा नेपालको भूभाग समेटिएको विषयमा सर्वोच्च अदालतले सरकारसँग जवाफ मागेको छ। न्यायाधीश टेक प्रसाद ढुङ्गानाको इजलासले पुस 26 गते सरकारको धारणा किन सार्वजनिक नगरेको र भारतलाई औपचारिक रूपमा किन पत्राचार नगरेको भन्दै 15 दिनभित्र जवाफ पेश गर्न आदेश दिएको छ। भारतको संसद भवनमा टाँसिएको अखण्ड भारत नाम दिएको नक्सामा नेपालको लुम्बिनी, कपिलवस्तु र विराटनगर समावेश गरिएको भन्दै अधिवक्ता रामबहादुर शाहले सरकारले भारतलाई लिखित पत्राचार नगरेको र सरकारको आधिकारिक धारणा सार्वजनिक गरिपाउँ भनी प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयलाई विपक्षी बनाई गत पुस 23 गते सर्वोच्चमा रिट निवेदन दर्ता गराउनु भएको थियो। अधिवक्ता रामबहादुर शाहले शनिबार पत्रकार सम्मेलन गर्दै यसबारेमा जानकारी गराउनु भएको हो।
यो सरकारको ड्युटीभित्रको सरकारले 24 घन्टाभित्र गर्नुपर्ने हो। जसै जेठ 14 गते त्यो नक्सा त्यहाँ सार्वजनिक हुने बित्तिकै त्यसको 24 घन्टाभित्र सरकारले आफ्नो चाहिँ धारणा सार्वजनिक गर्नुपर्ने हो र त्यो चाहिँ भारत सरकारलाई चाहिँ पत्र लेखेर पत्राचार गर्नुपर्ने हो, आधिकारिक भारत सरकारको धारणा माग गर्नुपर्ने हो। तर यो सरकारले आफ्नो ड्युटी पुरा त गरेन, संसदमा त्यो कुरा उठ्दा पनि सुनेन र अब अरू केही उपाय नभएर त्यसपछि हामी सर्वोच्च अदालत चाहिँ प्रवेश गरेका छौँ र सर्वोच्च अदालतले यदि आदेश दियो भने त्यो काम सरकारले नगरी सुख पाउँदैन, त्यो सरकारले गर्नै पर्छ।
भारतले केही समय पहिला नयाँ संसद भवन उद्घाटन गर्दै नेपाल र बङ्गलादेशका भूभाग समावेश गरेको थियो। बङ्गलादेशले औपचारिक रूपमा भारतलाई आफ्नो भूभाग किन समावेश गरेको भन्दै पत्र पठाइएको थियो, तर नेपालले यसबारेमा औपचारिक धारणा माग गरेको छैन। एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारको धारणा सार्वजनिक गर्नुपर्ने भन्दै संसदमा आवाज समेत उठाइएका थिए। पानीबाट माछालाई बाहिर निकालियो भने कति छटपटाउँछ हो, राजनीतिक दल पनि सत्ता बाहिर रहेपछि त्यसै गरी छटपटाउँछन्। अहिले नेकपा एमालेलाई त्यस्तै भइरहेको छ। मिसन ग्रासरुट हुँदै मिसन 84 अभियान सञ्चालन गरेको एमाले यति बेला 84सम्म कुर्न नसक्ने भन्दै आन्दोलनको तयारीमा लागेको छ। आखिर किन यस्तो अवस्था आयो त? एक रिपोर्ट।
गत वर्षको पुस 10 गते पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउन नेतृत्व गर्दै नेकपा एमाले सरकारमा गएको थियो। प्रधानमन्त्री प्रचण्डसँग भएको सहमति कार्यान्वयन नभएपछि एमाले फागुन 15 गते सरकारबाट बाहिरियो। सरकारबाट बाहिरिएसँगै सरकारलाई दिएको समर्थन पनि फिर्ता लियो। त्यसपछि निर्वाचन अघिकै गठबन्धन दल सरकारमा सहभागी भए। एमाले भने आगामी 84 को निर्वाचनलाई मध्यनजर गर्दै पार्टी सुदृढीकरण अभियानमा लाग्यो। उसले फागुन 5 गतेदेखि 2 महिने मिसन ग्रासरुट अभियान सञ्चालन गर्यो। पार्टी संगठन सुदृढीकरण तथा विस्तार अभियान अन्तर्गत एमाले मिसन ग्रासरुट अभियान सुरु गरेको थियो। अभियान अन्तर्गत सातै प्रदेश हुँदै जिल्ला र पालिकासम्म केन्द्रीय नेताहरू पुग्ने र त्यहाँको समस्याका साथै पार्टी संगठनबारे कार्यक्रम गरेका थिए। पार्टीलाई वैचारिक र सङ्गठनात्मक रूपमा सुदृढ गरी मुलुकमा राजनैतिक स्थायित्वको प्रत्याभूति गर्ने बलियो शक्तिका रूपमा स्थापित गर्न अभियान चलाउनु परेको एमाले बताएको थियो। यस वर्ष एमाले फेरि अर्को अभियान सञ्चालन गर्यो। त्यो हो बैतडीको झुलाघाट चिबा भन्ज्याङ पुष्पलाल मध्य पहाडी लोकमार्ग केन्द्रित संकल्प यात्रा। एमाले 14 मङ्सिरमा दार्चुलाको झुलाघाटबाट उद्घाटन गरेर 18 दिनमा पाथरको चिबा भन्ज्याङमा पुगेर यात्रा समापन गरेको थियो। यात्राका क्रममा एमाले जनताका गुनासा र सुझावहरू लिएको थियो। यात्रा सम्पन्न भएपछि एमाले पत्रकार सम्मेलन गरी संकल्प यात्रा सफल भएको निष्कर्ष सुनायो।
ठूलो जनसङ्ख्या रहेको मध्य पहाडी भेग यदि त्यहाँ निराशा छायो, त्यहाँको बसाइसराई यस्तै रह्यो र त्यहाँका जमिनहरू बन्जर हुँदै जाने, त्यहाँका कारोबारहरू बन्द हुँदै जाने आदि स्थिति कायम रहने हो भने देशको भविष्य अप्ठ्यारो पर्ने देखिन्छ। समस्याहरू प्रतिबिम्बित भएका छन्, सम्भावनाहरू प्रकट भएका छन्, हामी आफैले पनि सम्भावना देखेका छौँ।
यात्राबाट एमाले मध्य पहाडी क्षेत्रका जनता वर्तमान व्यवस्थाकै पक्षमा रहेका, राजतन्त्रको पक्षमा नरहेको, पूर्व राजावादी, पश्चगामी र अतिवादीहरूले राजनैतिक दलहरूको लोकप्रियता खस्किरहेको चर्चा गरे पनि अभियानबाट त्यसलाई खण्डित गरेको, वर्तमान सरकार भ्रष्ट र दोहनकारी भएकाले जनतामा निराशा देखिएको निष्कर्ष निकालेको थियो। एमालेको एउटै दृष्टि थियो, आगामी निर्वाचनमा एकल बहुमतको सरकार बनाउने। उसले अब सत्तामा जाने फोहोरी खेलमा नलाग्ने बताउँदै आएको थियो। तर एकाएक एमाले युटर्न भएको छ। बिहिबार पार्टी निकटको खेलकुद महासंघले आयोजना गरेको कार्यक्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीले मिसन 84 कुर्न नसक्ने अवस्था हुने बताउनु भएको छ। उहाँले देश बर्बाद भयो भने मिसन 84 को चुनाव भनेर पर्खिएर नहुने र उस्तै परे गठबन्धन भत्काउने दावी गर्नुभएको छ।
यस स्थितिमा हामीले मिसन 84 पर्खिन नसक्ने अवस्था पनि आउन सक्छ। देश बर्बाद हुन लाग्यो भने हामीले कहाँ मिसन 84 84को चुनाव भनेर पर्खेर हुन्छ। उस्तै पर्यो भने हामीले यो गठबन्धन भत्काएर यतापट्टि यो लोभी पापीहरू नभत्किन सक्छ। यी कमिसन तन्त्रीय वंशका हुन्, यिनको गोत्र निकम्मा गोत्र हो, यिनको जात देशद्रोही हो, यी एकै खालका हुन्। त्यसकारण यी एकै ठाउँमा बस्छन्।
यो बीचमा राष्ट्रिय सभा निर्वाचनमा सत्ता गठबन्धनसँग एमाले 6 सिट मागेको कुरा पनि आएको थियो। त्यसैले एमाले अध्यक्ष ओलीले सरकार र सत्ता गठबन्धनप्रति आक्रोश पोखेको सुनिएको थिएन। तर नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले विरोध गरेपछि गठबन्धनसँग सहमति हुन सकेन। गठबन्धनको मतभार धेरै भएकाले 19 सिटका लागि हुन लागेको राष्ट्रिय सभा निर्वाचनमा एमालेको एक सिट पनि आउने अवस्था छैन। राष्ट्रिय सभा निर्वाचनमा सहमति नभएपछि एमाले अध्यक्ष ओली सरकार र गठबन्धनप्रति आक्रोशित देखिनु भएको छ। उहाँले गठबन्धन भत्काउने चेतावनी दिनुभएको छ। सत्तामा रहेको काङ्ग्रेस वा जनता समाजवादीलाई साथमा नलिई यो गठबन्धन भत्काउन असम्भव छ। अहिले त्यसरी गठबन्धन भत्किने अवस्था पनि देखिँदैन। यस्तो अवस्थामा मिसन 84मा लागेको एमाले अहिले मिसन 84 कुर्न नसक्ने भन्न किन थालेको त? Bureau report, news Nepal television, Kathmandu.
राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले विधिमा नबाँधी पार्टीलाई सुदृढ बनाउन नसकिने बताउनु भएको छ। राप्रपा काठमाडौँ क्षेत्र नम्बर 4 को शनिबार भएको केन्द्रीय भेलामा उहाँले पार्टीका एजेन्डा जनतालाई बुझाउन सक्नुपर्ने बताउनु भएको हो। राप्रपाले विभिन्न माग राखेर आन्दोलनमा उत्रिने घोषणा गरिसकेको छ। सन्दर्भमा उहाँले आन्दोलन सशक्त बनाउन आफूहरू विविध र विधिमा चल्नु अनिवार्य भएको बताउनुभयो।
यो पार्टीलाई विधिमा नबाँधिकन कुनै पनि हालतमा यो पार्टी देशको नम्बर 1 पार्टी बन्न सक्दैन। विधिमा बाँधेपछि मात्रै यसले हरेक समस्यालाई वैधानिक हिसाबले समाधान गर्न सक्छ र प्रक्रियागत ढङ्गबाट समाधान गर्न सक्छ। यदि विधिमा बाँधेनौँ भने मैले पनि आफ्नो अनुकूल गर्छु, अर्कोले नै आफ्नो अनुकूल गर्छ, अर्कोले नै आफ्नो अनुकूल गर्छ। त्यसै हुनाले विधिगत ढङ्गबाट र प्रक्रियागत ढङ्गबाट हामी यो समस्याहरू समाधान गर्दै जाउँला।
कार्यक्रममा राप्रपाका नेता विक्रम पाण्डेले पार्टीलाई मागी खाने भाँडोका रूपमा प्रयोग गर्न नहुने उल्लेख गर्नुभयो। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्युज। अखण्ड भारतको नक्सामा नेपाली भूभाग समेटिएको विषयमा सर्वोच्चले माग्यो सरकारसँग जवाफ, 15 दिनभित्र जवाफ पेश गर्न आदेश। सत्तामा जान प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको छटपटी, मिसन 84 अभियान छाडेर आन्दोलनमा जाने तयारी। एकीकृत समाजवादीले माघ 25 देखि महाधिवेशन केन्द्रित अभियान सञ्चालन गर्ने, 14 र 15 गते काठमाडौँमा दोस्रो केन्द्रीय परिषद बैठक बस्ने। विश्व सम्पदा सूचीका लागि मापदण्ड पूरा गर्दै काभ्रेको पनौती नगरपालिका व्यवस्थापकीय योजना बनाइसकेपछि युनेस्कोमा पहल गरिने। चीनको हेनान प्रान्तको एक विद्यालयको छात्रावासमा आगलागी, 13 जनाको मृत्यु, आगलागीको कारणबारे अनुसन्धान हुँदै।
र प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा मधेस प्रदेशको जितसँगै मधेस 6 अङ्क सहित तेस्रो स्थानमा कर्णाली 61 रनले पराजित। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयमा सशस्त्र प्रहरीको सुरक्षा बेस स्थापना गरिएको छ। सशस्त्र प्रहरी बल नेपालले आफ्नो 23औं स्थापना दिवसको अवसर पारेर शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी एक हप्ता अघि मात्रै विमानस्थलको सुरक्षाका लागि सो बेस स्थापना गरिएको जानकारी गराएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सुन तस्करी बढिरहेका बेला सशस्त्र प्रहरी निरीक्षकको कमान्डमा 30 जनाको टोली परिचालन हुने गरी सो बेस स्थापना गरिएको सशस्त्र प्रहरी बलका प्रवक्ता राजेन्द्र खड्काले बताउनुभयो।
अहिले हरेक प्रदेशमा रहने गरी 8वटा चाहिँ अहिले चाहिँ यो विपद व्यवस्थापन बेसै भनेर हामीले स्थापना गरेका छौँ। त्यहाँ चाहिँ विपद व्यवस्थापनको लागि आवश्यक सामग्री सहित मानिसहरू, हाम्रो सब कर्मचारीहरू 24 our stand by हुन्छन् र उनीहरूले चाहिँ गएर तुरुन्तै, जस्तो हालसालै मात्रै फुरकोटमा पनि अहिले राखियो, त्यो बाटोमा पनि दुर्घटना धेरै हुने होइन, त्यस्तै त्यस्तै ठाउँहरूमा हामीले विपद व्यवस्थापन बेसी भनेर स्थापना गरेका छौँ र उनीहरूको कामै कुनै पनि सूचना आयो त्यो वरिपरि भने तुरुन्तै गएर रेस्पोन्स गरिहाल्ने गरी उनीहरू तयार भएर बसेको हुन्छ। र त्यसै गरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयको सूचना पनि यही गत हप्ताबाट मात्रै सशस्त्र प्रहरी निरीक्षकको कमान्डमा एउटा सुरक्षा बेस स्थापना गरेको छ। 30 जनाको टोली चाहिँ त्यहाँ अहिले रहने गरी एयरपोर्टमा समेत सशस्त्र प्रहरी चाहिँ परिचालन भएको अवस्था हो।
त्यसैगरी विपदजन्य घटनामा तत्काल परिचालन हुने गरी हरेक प्रदेशमा रहने गरी 8वटा विपद व्यवस्थापन बेस पनि स्थापना गरिएको सशस्त्र प्रहरीले जनाएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले जितपुर सिमरा उपमहानगर 6 स्थित मुसहर बस्ती पुगेर अनुगमन गर्नुभएको छ। शाह परिवारका सदस्यहरू शनिबार मुसहर बस्तीमा पुगेका हुन्। पूर्व राजा ज्ञानेन्द्रसँग पत्नी कोमल, छोरी प्रेरणा लगायतका पूर्व राजपरिवारका सदस्य सहभागी भएका थिए। प्रभु शमशेर जबरा तथा रानी राणा परोपकार निजी गुठीले गत असोज 12 गते मुसहर समुदायका 20 परिवारलाई उक्त बस्ती हस्तान्तरण गरेको थियो। पूर्व राजपरिवारभित्रका सदस्यले निर्माण गरी हस्तान्तरण गरेको बस्ती अवलोकन गर्न पूर्व राजा त्यहाँ पुग्नु भएको हो। बस्तीमा पूर्व राज दम्पतिले मुसहर समुदायका नागरिकसँग भलाकुसारी गरेका थिए। बस्तीमा एक घण्टा बिताएका उनीहरूले चिया समेत पिएका थिए। पूर्व राजा र राजपरिवारको स्वागतमा मुसहर समुदायका युवा युवतीले सांस्कृतिक नृत्य प्रस्तुत गरेका थिए। सो क्रममा बस्तीमा बसोबास गर्ने नागरिकका लागि दिवा भोजनको व्यवस्थापन गरिएको थियो। गैर आवासीय नेपाली सङ्घका निर्वाचित अध्यक्ष बद्री केसीले एनआरएनए को निर्वाचनमा पराजित पक्ष प्रधानमन्त्री र परराष्ट्र मन्त्रीको नजिकको रहेको आरोप लगाउनु भएको छ। शनिबार निर्वाचित भएको 90 दिन पुगेको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले निर्वाचनमा पराजित आरके शर्मा पक्ष प्रधानमन्त्री पुष्पकमल दाहाल र परराष्ट्र मन्त्री नारायण प्रकाश साउदको नजिकको रहेको बताउनुभयो। उहाँले एनआरएनए को 20 वर्षमा सबैभन्दा बढी प्रोफेसनल र सचेतना अपनाएर निर्वाचन आफूहरूले गरेको दावी गर्नुभयो। उहाँले निर्वाचन अघिसम्म सबैले सहमति गरेर निर्वाचन गराए पनि नतिजालाई स्वीकार्य नहुने विभिन्न आरोप लगाइएको बताउनुभयो।
मलाई लाग्छ एनआरएनको इतिहास प्रोफेसनल भनेर सबभन्दा बढी चाहिँ सचेतना अपनाएर सबभन्दा बढी चाहिँ वैधानिक कागजपत्रहरू गराएर इलेक्सन गरेको छ। किनभने चुनाव हुनुभन्दा अगाडि तिनैजना अध्यक्षको उम्मेदवारहरू र हरेक अध्यक्षको उम्मेदवारको दुई दुईजना प्रतिनिधिहरूले सही गरेर चुनाव सुरु गरिएको छ। चुनाव समापन गरिसकेपछि चुनाव समापन गर्ने ज्यालसम्म चाहिँ सहमति हुने र जब चुनावको रिजल्ट भयो त्यसपछि असहमति जनाउने त्यो सायद गैर आवासीय नेपाली सङ्घको इतिहासमा पहिलो पटक हो।
विगत 3 महिनामा परोपकार लगानी संस्थागत विकास लगायतका मुद्दामा सकारात्मक काम र पहलहरू सुरु भएको एनआरएनएले जनाएको छ।
काभ्रे पलाञ्चोकको ऐतिहासिक, धार्मिक, सांस्कृतिक तथा पुरातात्विक नगर पनौतीले विश्व सम्पदा सूचीका लागि मापदण्ड पूरा गर्दै गइरहेको छ। 2052 सालदेखि विश्व सम्पदा सूचीमा सूचीकृत गराउने पहल भए पनि विभिन्न कारणले काम अघि बढ्न सकेको थिएन। तर पछिल्लो समय स्थानीय सरकारको पहलमा पनौतीलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्नका लागि काम अन्तिम चरणमा पुगेको छ। हेरौँ यो रिपोर्ट।
काभ्रे पलाञ्चोकको ऐतिहासिक, धार्मिक, सांस्कृतिक तथा पुरातात्विक नगर पनौती विश्व सम्पदा सूचीमा सूचीकृत हुनका लागि काम अन्तिम चरणमा पुगेको छ। 2052 सालदेखि विश्व सम्पदा सूचीमा सूचीकृत गराउने पहल भए पनि विभिन्न कारणले काम अघि बढ्न सकेको थिएन। तर पछिल्लो समय स्थानीय सरकारको पहलमा पनौतीलाई विश्व सम्पदा सूचीमा सूचीकृत गराउन तीव्र तयारी गरिएको हो। पनौती नगरपालिकाका मेयर रामशरण भण्डारीले पनौती क्षेत्र 2058 सालमा स्मारक क्षेत्र घोषणा भएको र त्यसअघि फ्रान्स सरकारबाट पुनर्निर्माण भएसँगै विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने पहल भए पनि अहिलेसम्म सफल नभएको बताउनुभयो। उहाँले नगरपालिकाले अहिले पनौतीलाई विश्व सम्पदा सूचीमा सूचीकृत गराउन अन्तिम तयारीमा लागेको जानकारी दिनुभयो। युनेस्कोले दिएको मापदण्ड अधिकांश पूरा भइसकेकाले अब केही मापदण्ड पूरा गरेर पुरातत्व विभाग हुँदै युनेस्कोमा पठाउने तयारी भइरहेको उहाँको भनाइ छ। अबको 2 महिनाभित्रमा व्यवस्थापकीय योजना बनिसक्ने उहाँले जानकारी दिनुभयो।
यो साबिक अब भनौँ गाउँ विकास समिति हुँदादेखि सुरु भएर आएको, तत्कालीन नगरपालिका भइसकेपछि प्रथम जननिर्वाचित नगर प्रमुख सप्तकाजी दाई र त्यति बेला प्रतिनिधि सभा सांसद शिवप्रसाद हुमागाई यही क्षेत्रबाट निर्वाचित हुनुभएको थियो। उहाँहरूको प्रयासबाट यो स्मारक क्षेत्र घोषणा 2058 सालमा स्मारक क्षेत्र घोषणा भयो। त्योभन्दा अगाडि फ्रान्स सरकारबाट पुनर्निर्माण सबै अब पार्टी पौवाहरू मन्दिरहरू सबै अब यो के भने पुनर्निर्माणको पर्खाइमा थिए। त्यसबेला अब सरकारले नचिनेको हो कि के हो, स्थानीयहरूको र यहाँको जनप्रतिनिधिहरूको पहलबाट अलि अगाडि यो 45-46बाट पुनर्निर्माण सुरु हुँदै जाँदाखेरि सबैले पनौती बुझ्दै गए र यो 58 सालमा यो संरक्षित स्मारक क्षेत्र भनेर घोषणा गर्यो। त्यसमा अब सिङ्गो सुरुको गाविस पनौती गाविस नै सिङ्गो गाविस हटायो र त्यही अनुसार अहिले अगाडि बढिराखेको छ। यो मध्यकालीन सहरको भनेर अहिले पुरातत्व विभागले फाइल अगाडि बढाएको छ। तर यसको इतिहास हेर्दाखेरि यहाँ सबै किसिमको यहाँ महासत्व बुद्धको जन्म भएको ठाउँ, अनि यहाँ चाहिँ अब त्यो रामायणकालीनको गौतम ऋषि र अहिल्याको भयो, सत्ययुगकै कुरा गरौँ त्यो गौतम ऋषि र अहिल्याको, अनि त्यसमा इन्द्रको आफ्नो तपस्या गरेर मुक्ति पाएको ठाउँ र 12 वर्षसम्म तपस्या गरेर मुक्ति पाएर 12 वर्ष मकर मेला लागेको ठाउँ।
यता पनौती पर्यटन विकास केन्द्रका अध्यक्ष पुरुषोत्तम कर्माचार्यले पनौती ऐतिहासिक पुरातात्विक महत्व बोकेको सम्पदाको सहर भएको बताउनुभयो। उहाँले पनौतीमा 1 किलोमिटर क्षेत्रमा 42वटा मूर्त सम्पदा रहेको बताउनुभयो। मूर्त र अमूर्त गरी पनौतीमा मात्रै 70 बढी सम्पदाहरू रहेकाले यो सहर एउटा खुला संग्रहालय रहेको उहाँको भनाइ छ।
यो पुरातात्विक सम्पदा, पुरातात्विक मात्र भनौँ, ऐतिहासिक पुरातात्विक सम्पदाको सहर हो यो। तपाईँले जुन बुझ्न खोज्नु भएको छ भने 1 किलोमिटरको उसमा यो सम्पदा तपाईँ 42वटा सम्पदा मात्र पाउनुहुन्छ। पनौती नगरको एजुअल कुरा गर्यो भने 200 भन्दा माथि छ। तपाईँ पनौतीमा मात्रै तपाईँको मूर्त रूपमा 42वटा सम्पदा अहिले देख्न सक्नुहुन्छ। अमूर्त रूपमा तपाईँको 60-70वटा छ। प्रत्येक महिनामा जात्राहरू लगायत यहाँ प्रत्येक जात्राहरू नेवारी परम्परा अनुसार सबै जात जातिहरू भाषीहरू मिलेर यो पनौती सजिएको छ। यस विषयमा कुरा गर्नुहुन्छ, ऐतिहासिकताको विषयमा कुरा गर्नुहुन्छ भने इन्द्र, स्वर्गको राजा इन्द्र जब चाहिँ नि आफूलाई श्राप मुक्तको लागि गुरु बृहस्पतिका जाँदाखेरि मलाई यसरी श्राप दियो, के गरौँ गुरुदेव भन्दाखेरि त्यो इन्द्र हरेक ठाउँमा वर्षौँ जाँदाखेरि पनि कहीँ निको नभएको रोग पनौतीको त्रिवेणी घाटमा आएर तपस्या गरेर निको भएर गएको ठाउँ।
त्यस्तै पनौती स्थित इन्द्रेश्वर महादेवका पुजारी रमेश प्रसाद जंगमले पनौती सहर धेरै पुरानो सहर भएकाले विश्व सम्पदा सूचीमा सूचीकृत हुनुपर्नेमा जोड दिनुभयो।
सरकारले चाहिँ एउटा प्रोजेक्ट लागू गरेको थियो यो पनौतीमा र फ्रान्समा पनि जति पनौतीमा भएका कलाकृति जस्तै यस्तै सानो एउटा सहर छ त्यहाँ, खैजी लेमु भन्ने एउटा सहर छ, त्यो र यो कम्पेयर गरेर उनीहरूले यहाँ एउटा प्रोजेक्ट गरे। प्रोजेक्ट गर्दाखेरि यहाँको जुन यो वास्तुकलाहरू, काष्ठकलाहरू र यो धेरै पुरानो सहर भएको हुनाले यसलाई विश्व सम्पदा सूचीमा राख्नु पर्यो भन्ने उहाँहरूको आह्वान थियो 52 सालमा। त्यही अनुरूप चाहिँ एउटा फाइल तयार भयो र हामीहरूले तल्लो लेभलबाट त्यो बेला गाविस थियो यहाँ, त्यो पनौती गाविस थियो, पनौती गाउँ पञ्चायत थियो। त्यो बेलामा चाहिँ म वडा अध्यक्ष पनि थिएँ, सप्तकाजी मिहिर र फ्रान्सको चाहिँ मतलब जस्तो ऊ थियो कर्नेल जेस भन्ने थियो, उहाँहरूले एउटा टिम बनाएर चाहिँ यसलाई गरौँ भन्ने हिसाबबाट हामीहरूले विश्व सम्पदा सूचीमा राख्यौँ। राखिसकेपछि त्यहाँबाट पछिबाट यहाँको कलाकृतिहरू हेर्दा अहिले जति तपाईँ पर्यटकहरू विदेशीहरू आउँछन्, फ्रान्सका 90% भन्दा बढी फ्रेन्चहरू आउँछन् यहाँ। आउँदाखेरि त्यो बेलामा चाहिँ दुई चारवटा घर मात्रै थिए कि अलि आधुनिक तरिकाबाट निर्माण भएका दुई चारवटा मात्रै थिए। क्रमशः त्यसलाई चाहिँ के भयो भने विश्व सम्पदा सूचीमा राख्दाखेरि के हुन्छ, नराख्दाखेरि पनौतीलाई के हुन्छ त भन्ने अलिकति डिस्कसनको र जनमानसमा हामीले बुझाउन सकेनौँ र बुझाउने प्रयास पनि भएन। नभएपछि त्यत्तिकै भयो, त्यसलाई जुन विश्व सम्पदा सूचीमा राख्नुपर्छ भन्ने उनीहरूले भयो। युनेस्कोबाट यहाँ बरोबर चाहिँ यहाँ भिजिट गर्दा उनीहरू आए, निरीक्षण गर्दा आए। आउने क्रममा उनीहरूले त्यो दुई तिनवटा घर निर्माण गरेको जुन पुरानो शैलीमा बनाउनु पर्नेमा नबनाइदिएर यहाँका जनताहरूले त्यसलाई चाहिँ मतलब हेलचेक्राइ भयो। किनभनेदेखि अब उनीहरूले त्यहाँबाट चारवटाबाट 20वटा भयो, 20वटाबाट 42 भयो, 42बाट 72 भयो, अहिले हुँदा हुँदा 80वटा जति घरको एउटा डाटा छ उनीहरूसँग।
पनौतीलाई सरकारले प्राचीन स्मारक संरक्षण ऐन 2031 अनुसार 2058 सालमा स्मारक क्षेत्र घोषणा गरिसकेको छ। युनेस्को नेपाल स्थित निकायले 2052 सालमै पनौतीलाई मध्यकालीन वास्तुकला क्षेत्र जनाउँदै विश्व सम्पदामा सूचीकृत गर्न प्रस्ताव गरेको थियो।
प्रोफेसर डाक्टर अर्जुन देव भट्टका चार कृति एकसाथ विमोचन भएका छन्। शनिबार काठमाडौँमा एक कार्यक्रमका बीच वरिष्ठ न्युरोलोजिस्ट प्राध्यापक डाक्टर भट्टका कृतिहरू मेरी आमा, समय यात्रा, युद्ध बिना युद्ध र रूपान्तरण सार्वजनिक भएका हुन्। विमोचन समारोहमा बोल्दै वरिष्ठ साहित्यकार देवी नेपालले पुस्तकहरू सर्वसाधारणले बुझ्ने गरी लेखेको बताउनुभयो।
अर्जुनदेव भट्टज्यूले यो प्रकाशन गर्नुभएका यी कृतिहरू अबको 100 वर्षपछि पनि उहाँकै नाममा प्रकाशन भइरहन्छन्। यो चाहिँ अमर सम्पत्ति हो नि। यो अमर सम्पत्तिलाई उहाँले यसरी ल्याइदिनु भएको छ हाम्रा सामु। र सबभन्दा मलाई खुसी लागेको कुरा, पाण्डित्य प्रदर्शन कहीँ पनि छैन, त्यो डाक्टरी बौद्धिकताको प्रस्तुति कहीँ पनि छैन, सर्वसाधारणले बुझ्ने गरी गम्भीर कुरा उहाँले प्रदान गर्नुभएको छ। सरल भाषा, गम्भीर विषयको सम्प्रेषण कस्तो हुनुपर्छ भनेर मलाई चाहिँ कसैले सोध्यो भने अर्जुनदेव भट्टज्यूका कृतिहरू जस्तो हुनुपर्छ भनेर आजदेखि उत्तर दिनेछु।
कार्यक्रममा पूर्व मन्त्री गणेश शाह, समालोचक पुरुषोत्तम दाहालले नेपाली समाज बिस्तारै अल्छी बनिरहेको बताउनुभयो।
नेपाली समाजमा चाहिँ पश्चिम नेपालको एउटा कुप्रथा, कुसंस्कृति लाई चाहिँ देखाउन सफल भएको यो उपन्यास मानेको छु। यसले सामाजिक चेतनाको कुरालाई उठाएको छ, मान्छेको स्वाभिमान यात्रालाई कसरी अगाडि बढाउने भन्ने कुरालाई प्रस्तुत गरिएको छ।
उहाँले जुन कृतिहरू लेख्न थाल्नु भएको छ नि, त्यो चाहिँ मलाई लाग्छ उहाँको सम्पूर्ण आफ्नो क्षमताको चाहिँ एउटा चाहिँ पूर्ण प्रयोग हुन्छ। हामीहरू बिस्तारै अल्छी हुँदै गयौँ, यो राजनीतिमा लागेर फेरि थाकेको पनि हो कि जस्तो लाग्छ कहिलेकाहीँ। उहाँको यो ऊर्जाशीलता जीवनको लागि चाहिँ ऊर्जापूर्ण चाहिँ लेख्ने काममा चाहिँ अझै उत्तरोत्तर प्रगतिको शुभकामना दिन चाहन्छु।
कार्यक्रममा लेखक भट्टले जीवन एउटा सङ्घर्ष भएको र कर्म सुख शान्तिको आधार भएको भन्दै किताबको मूल्याङ्कन पाठकलाई छोड्ने बताउनुभयो।
आफ्नो पेसाले गर्दा विभिन्न लागु पदार्थमा डुबेका, यौन कुपात्र भएर अस्तित्वलाई महत्त्व नदिने व्यक्ति देख्दा कुन जिन, आनुवांशिक तत्त्व वा समाजको कमजोरीले त्यस्तो मुख्य मुहान हुन्छ, ती त्यस्ता हुन पुगे भन्ने अन्वेषण गर्ने इच्छा जाग्छ। निचोडमा भन्नुपर्दा मेरो लेखन स्वास्थ्य पेसाको इन्द्रेणी लिएर झुल्किन्छ। मानव पीडा, दुख र समाजको बेथिति सम्भवतः यो पेसाको दूरबीनले निहाल्दा प्रष्ट देखा पर्छ। जीवन सङ्घर्ष हो र कर्म सुख शान्तिको आधार। मलाई लाग्छ पाठकले भन्नेछन् अन्वेषणमा कति सफल छु म यो किताबमा।
शनिबार चार कृतिहरू एकसाथ विमोचन भएका हुन्। केयर गिभर एकेडेमियाका प्रमुख कार्यकारी अधिकृत किरण लामाले केयर गिभरमा जाने व्यक्तिहरूलाई समस्या भोग्न नपरोस् भन्ने उद्देश्यका साथ केयर गिभर एकेडेमिया स्थापना गरेको बताउनु भएको छ। शनिबार आलोक नगरमा केयर गिभर एकेडेमियाको उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले विदेशमा गएर काम गर्न आवश्यक ज्ञान नहुँदा धेरैले मानसिक तनाव हुने भन्दै नेपालमा नै सबै तालिम दिने हिसाबमा संस्था स्थापना भएको बताउनुभयो। केयर गिभर एकेडेमिया अनुभव टोलीद्वारा स्थापना गरिएको स्थापना र संस्था भएको सञ्चालकको दावी छ र केयर गिभर एकेडेमियामा विभिन्न व्यापारी आउने समस्याहरूबारे छलफल गर्दै प्रयोगात्मक रूपमा अध्ययन अध्यापन गराउने व्यवस्था मिलाइएको छ। कोशी प्रदेश सरकारले पहिचानवादीसँग वार्ता गर्न समिति गठन गरेको छ। प्रदेश मन्त्री परिषदको शनिबार बसेको बैठकले भौतिक पूर्वाधार विकास मन्त्री कमल प्रसाद जबेगु संयोजक रहेको 3 सदस्य वार्ता समिति गठन गरेको हो। वार्ता समिति सदस्यमा पर्यटन, वन तथा वातावरण मन्त्री गणेश सुप्रेती र सदस्य सचिव आन्तरिक मामिला तथा कानून मन्त्रालयका सचिव लक्ष्मीप्रसाद पौडेल छन्। सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानून मन्त्री शमशेर राईका अनुसार समितिले प्रदेश नामको विरोधमा आन्दोलन गरिरहेको पहिचान पक्षधरसँग वार्ता गर्नेछ। प्रदेश सभा बैठकले गत वर्षको फागुन 17 गते प्रदेशको नाम कोशी पारित गरेदेखि पहिचान पक्षधरले पुनः नामाकरणको माग गर्दै आन्दोलन गरिरहेका छन्। उक्त आन्दोलनका क्रममा आन्दोलनरत पक्षका पदम लिम्बू लाजाहाङको मृत्यु भएको थियो र पहिचानवादीले प्रदेशका मुख्यमन्त्रीदेखि मन्त्री तथा प्रदेश सभा सदस्यलाई जिल्ला प्रदेशमा अवरोध गर्दै आएका छन्। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। नेपाल एकीकरण गर्ने क्रममा पृथ्वीनारायण शाहको नेतृत्वमा रहेको तत्कालीन गोर्खाली सेनाले प्रयोग गरेको विभिन्न गढी, किल्ला, दरबार तथा एकीकरणको क्रममा प्रयोग भएका मार्गहरू पहिचान गरी संरक्षण र सम्वर्धन र विकास गर्ने अभियानलाई नेपाली सेनाले प्राथमिकता दिएको छ। हेरौँ यो रिपोर्ट।
सुनसरीको धरान फुस्रेदेखि धनकुटाको साँघुरी गढीसम्मको बाटोलाई पदमार्गका रूपमा प्रयोग गर्न सुरु गरिएको छ। राष्ट्रिय एकीकरण ताका पृथ्वीनारायण शाहका सेनाहरूले प्रयोग गरेको सुनसरीको धरान फुस्रेदेखि धनकुटाको साँघुरी गढीसम्मको बाटोलाई पदमार्गका रूपमा प्रयोग गर्न थालिएको हो। नेपाली सेनाले पदमार्गका रूपमा विकास गरेको यस मार्गमा हरेक वर्ष राष्ट्र निर्माता पृथ्वीनारायण शाहको जन्म जयन्तीको अवसरमा सेनाको अगुवाईमा पदयात्रा गर्ने गरिन्छ। नेपाली सेनाको अगुवाईमा गत पुस 27 गते पनि फुस्रे साँघुरीगढी पदमार्ग यात्रा गरिएको थियो। ऐतिहासिक महत्व बोकेको यस पदमार्गलाई व्यवस्थित बनाउँदै बाटोमा संकेत चिन्हहरू राखिए पर्यटकहरूका लागि सहज हुने आन्तरिक पर्यटकहरू बताउँछन्। ठाउँ ठाउँमा आराम गर्न बस्ने ठाउँको व्यवस्था भए पदयात्रा झनै व्यवस्थित र आरामदायी हुने आन्तरिक पर्यटक दिल्लीराज भण्डारीले बताउनुभयो।
उहाँले यस क्षेत्रको पदमार्गलाई व्यवस्थित बनाउन सके तराई क्षेत्रबाट पदयात्रा निस्कनेहरूको प्रमुख रोजाइमा पर्न सक्ने समेत बताउनुभयो।
धरानबाट माथि फुस्रेबाट साँगुरी गढी, धनकुटाको साँगुरी गढी आइरहेछौँ। करिब करिब हामीलाई 3 घन्टा लाग्यो। यो यात्रा रमाइलो, एकदमै रमाइलो। तर यो बिचबिचमा बाटो भुलिने, जस्तो दुईवटा बाटो भएको त्यो अब कताबाट जाने हामीले भुल्ने रहेछ। त्यसमा चाहिँ बाटो देखाइदिने यसो कुनै केही त्यो राखिदिए हुन्थ्यो चिन्हहरू।
राष्ट्र एकीकरणको समयमा गोर्खाली सेनाले प्रयोग गरेको यो पदमार्ग र गढी अझै व्यवस्थित बनाउन सके पर्यटकीय गतिविधि बढ्ने इटहरीबाट आउनुभएका आन्तरिक पर्यटक कृष्ण भण्डारीले बताउनुभयो। उहाँले ऐतिहासिक महत्त्व बोकेको यस पर्यटकीय क्षेत्रसँगै साँगुरी गढीको प्रचार प्रसार गर्न सके पर्यटकीय गतिविधि बढ्ने विश्वास व्यक्त गर्नुभयो।
यो चाहिँ हाम्रो साँगुरी गढी होइन, यहाँ चाहिँ जस्तो हाम्रो पिकनिक स्पोट पनि रहेछ। यहाँ साँगुरी गढी पहिला अब यो गढी नै भनौँ, अब यहाँ होइन प्रचार प्रसारको अभावमा यो गढी चाहिँ यस्तो राम्रो रहेछ कि के भन्नु, हरियालीहरू त्यस्तै होइन। जस्तो मान्छेहरू भेरेटार घुम्न आउँछन् होइन, भेरेटार घुम्न आउँछन्, पाथिभरा त्यहीँ मन्दिर जान्छन्। जस्तो यो साँगुरी गढीमा चाहिँ हतपत मान्छेहरू अहिलेसम्म आइपुगेको जस्तो मलाई लागेन।
यस पदमार्ग धरानको फुस्रेदेखि धनकुटाको साँगुरी गढी गाउँपालिका 6 मा रहेको गढीसम्म करिब 6.5 किलोमिटरको छ। करिब 2 घण्टा बढीको समय लाग्ने प्राकृतिक रूपमा वन जंगलका साथै पहाडी तथा तराई क्षेत्रको समेत अवलोकन गर्न सकिने भएकाले यो क्षेत्रको प्रचार प्रसार भए यस पदमार्ग पदयात्रीहरूको पहिलो रोजाइमा पर्न सक्ने स्थानीय बताउँछन्।
न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। चीनको हेनान प्रान्तको एक विद्यालयको छात्रावासमा आगलागी हुँदा 13 जनाको मृत्यु भएको चिनिया सञ्चार माध्यमले जनाएका छन्। आगलागीबाट बचेका घाइते भएको हाल अस्पतालमा उपचार भइरहेको छ र स्थानीय अधिकारीहरूले आगलागीको कारणबारे अनुसन्धान भइरहेको सिन्वाले जनाएको छ। गत नोभेम्बरमा उत्तरी चीनको सान्सी प्रान्तमा रहेको कोइला कम्पनीको कार्यालयमा आगलागी हुँदा 26 जनाको मृत्यु भएको थियो भने दर्जनौंलाई अस्पताल लगिएको थियो। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको सहकर्मी दीक्षा राईको साथमा।
धन्यवाद शिवजी। अब लाग्नु आजका खेलकुद गतिविधितर्फ। प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा मधेस प्रदेशले कर्णाली प्रदेशलाई 61 रनले हराएको छ। त्रिवी क्रिकेट मैदान किर्तिपुरमा मधेसले दिएको 232 रनको लक्ष्य पछ्याएको कर्णाली प्रदेश 41 ओभर 1 बलमा 170 रनमा अल आउट भयो। कर्णालीका लागि अर्जुन घरतीले सर्वाधिक 58 रन बनाए। मधेसका राजेश यादवले 3 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको मधेसका लागि हरिशंकर शाह र मयन यादवले समान 50-50 रन बनाए। कर्णालीका दिपेन्द्र रावतले 4 र अर्जुन चुनाराले 2 विकेट लिए। जितसँगै मधेस 5 खेलमा 6 अङ्क सहित तेस्रो स्थानमा पुगेको छ। कर्णाली 4 खेलमा 4 अङ्क सहित तालिकाको सातौं स्थानमा झरेको छ। प्रतियोगितामा 10वटा टोली सहभागी छन्। एपीएफले टाइगर कप भलिबल प्रतियोगिताको महिलातर्फको उपाधिमा ह्याट्रिक गरेको छ। चन्द्रागिरी नगरपालिका न्यू डायमन्ड महिला टिमलाई शनिबार फाइनलमा 3-0 ले हराउँदै एपीएफले लगातार तेस्रो पटक उपाधि जितेको हो। पोखरा रंगशालाको भलिबल कोर्टमा भएको खेलमा एपीएफले 25-20, 25-18, 25-21 ले खेल जितेको हो। अघिल्ला 3 संस्करणमा एपीएफले दोस्रो र तेस्रोमा उपाधि जितेको थियो। पहिलो संस्करण अर्को विभागीय टोली नेपाल पुलिस क्लबले जितेको थियो। प्रतिभा मालीको कप्तानीमा रहेको न्यू डायमन्ड पनि पहिलो पटक फाइनल खेलेको हो। महिलातर्फ त्रिभुवन आर्मी क्लब र पुरुषतर्फ एपीएफ तेस्रो भएको थियो। त्यस्तै टिपटप हेल्थ नेपाल पोखरामा जारी चौथो टाइगर कप भलिबल प्रतियोगिताको पुरुषतर्फको च्याम्पियन बनेको छ। घरेलु टोली गण्डकीले 3-1 सेटमा स्तब्ध बनाउँदै उपाधि रक्षा गरेको हो। लगातार 2 सेट जितेको हेल्थ नेपालले तेस्रो सेट गुमायो। चौथो सेटमा उत्कृष्ट प्रदर्शन गर्दै 5,55,555 जित्यो। दोस्रो बनेको गण्डकीले 2,55,555 जित्यो। पुरुषतर्फ एपीएफ तेस्रो बनेर 1,55,000 555 पायो। उत्कृष्ट महिला तथा पुरुष खेलाडीहरूले जनही नगद 25-25 हजार र अन्य विधागत रूपमा उत्कृष्ट हुने खेलाडीहरूले करिब 15,000 बराबरको गिफ्ट ह्याम्पर प्राप्त गरेका छन्। नेपाल क्रिकेट संघका सचिव पारस खड्काले नेपाली क्रिकेटको विकासका लागि प्रदेश र जिल्ला तहका टोलीलाई पनि बलियो बनाउनु पर्ने बताएका छन्। गैरावश्य नेपाल संघले क्यानका पदाधिकारीलाई सम्मान गरेको अवसरमा पूर्व कप्तान समेत रहेका पारसले प्रदेश र जिल्ला तहका टोलीलाई बलियो बनाउनु पर्ने आवश्यकता औल्याएका हुन्। त्यसका लागि ग्रासरुट क्रिकेटलाई प्राथमिकतामा राख्नुपर्ने उनको बुझाइ छ। साथै पारसले क्यान समक्ष धेरै चुनौतीहरू रहेको उल्लेख समेत गरेका छन्। नेपाल क्रिकेटका संरचनालाई बलियो बनाउनु काम गरिरहेको बताउँदै पूर्व क्रिकेटर पारसले नेपाली क्रिकेट अबका दिनमा धेरै नै माथि पुग्ने समेत विश्वास व्यक्त गरे। उनले खेलको जित मात्रै नभई क्रिकेट कल्चरलाई विकास गर्नुपर्ने धारणा राखे।
भोलिदेखि अन्डर 19 विश्वकप सुरु हुँदैछ, 5 महिनापछि वर्ल्ड कप खेल्दैछौँ। नेक्स्ट मन्थ नेपालमै क्यानाडा, नेदरल्यान्ड्स, नामिबिया लगायतको विभिन्न टोलीहरू नेपालमै आउँदैछन्। अब यो सबै क्रिकेट को अन फिल्ड एक्टिभिटिज सँगसँगै अफ फिल्ड एक्टिभिटिजहरूमा पनि मलाई लाग्छ आजको यस कार्यक्रम जसरी आयोजना भएको छ, अब हामीले यो रिलेसनसिपलाई अझ बलियो बनाउनको लागि संसारभरि बस्नुहुने सम्पूर्ण हाम्रो नेपालीहरूलाई कसरी यो खेलसँग र खेलको माध्यमबाट जोडेर चाहिँ स्पेसली नेपालको चाहिँ राष्ट्रिय टिम सँगसँगै हाम्रो जिल्ला र प्रदेशको टिमहरूलाई पनि बलियो बनाउनु एकदम जरुरी छ। ग्रासरुट क्रिकेट हाम्रो सबभन्दा पहिलो प्राथमिकता हो र यसमा सबैको ध्यान आकर्षण हुने हो भने I'm sure we are going to do wonders. For now, we are very very glad that the World Cup is happening this year. We playing the World Cup after 10 years. 10 वर्षपछि हामी विश्वकप खेल्दैछौँ।
अर्का पूर्व कप्तान तथा क्यानका क्रिकेट म्यानेजर विनोद दासले अहिलेसम्म नेपालसँग राम्रो अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान नहुनु दुखद पक्ष रहेको उल्लेख गर्दै एनआरएनएले खुला मनले सहयोग गरेमा नेपाली क्रिकेट उचाइमा पुग्न सहयोग मिल्ने धारणा राखे।
जुन कि हामी अहिलेसम्मको सबैभन्दा फितलो मान्छौँ। हामीसँग अघि नै पूर्ववक्ताले भनिसक्नुभयो कि हामीसँग एउटा खेल्ने लायक भनौँ न अन्तर्राष्ट्रिय स्तरको ग्राउन्ड छैन र त्यसमा I think an organization like NRNA, जोसँग कि साधन र स्रोतको सायद कमी कुनै पनि छैन, यदि खुला मनले उहाँहरूले कन्ट्रिब्युट गर्न खोज्नुभयो भने सबैभन्दा ठुलो कन्ट्रिब्युसन मेबी इन्फ्रास्ट्रक्चर जुन हाम्रो सबैभन्दा फितलो पिलरको रूपमा रहेको छ त्यसलाई स्ट्रेन्थनिङ गर्ने काम हुनसक्छ होला। अर्को भनेको ट्रेनिङ एन्ड डेभलपमेन्टको अपर्च्युनिटिजहरू हो, जुन कि धेरै देशहरूमा फैलिएर बसेको, फिजिएर बसेको यो संस्थामा यदि हामीले एउटा स्ट्रक्चर्ड रूपमा, अर्गनाइजेसनल रूपमा यदि कनेक्ट हुन सक्यौँ भने I'm sure कि त्यसलाई चाहिँ हामीले अझै विस्तारित र अझै परिष्कृत बनाउन सक्छौँ।
सो कार्यक्रममा एनआरएनएले 2020 विश्वकपमा सहभागी नेपाली क्रिकेट खेलाडीहरूको सहयोगको लागि क्यानलाई हौसला स्वरूप 10 लाख रुपैयाँ सहयोग पनि गरेको छ। 11औं किन्डर ओलम्पिक 2080 काठमाडौँमा सुरु भएको छ। शनिबारदेखि दशरथ रङ्गशालामा early childhood education teachers association एकताको आयोजनामा ओलम्पिक सुरु भएको हो। माघ 13 गतेसम्म सञ्चालन हुने ओलम्पिक अन्तर्गत एथलेटिक्स, जुडो, कराते, उसु र तेक्वान्दो खेलमा विद्यार्थीले सहभागिता जनाउनेछन्। 36 विद्यालयका 3 देखि 6 वर्ष उमेर समूहका 1700 विद्यार्थीले ओलम्पिकमा भाग लिएका छन्। सानै उमेरबाट विद्यार्थीहरूलाई खेलकुद क्षेत्रमा संलग्न गराउने उद्देश्यले किन्डर ओलम्पिक आयोजना गरिएका अर्ची चाइल्डहुड एजुकेसन टिचर्स एसोसिएसनकी अध्यक्ष बीना शर्माले जानकारी दिइन्।
यसमा चाहिँ हाम्रो बेसिकली ललितपुर, भक्तपुर र काठमाडौँ गरेर भ्यालीको तिनवटा जिल्लाका विद्यार्थीहरू चाहिँ सहभागी छन् र हामीसँग लगभग 36वटा स्कुल्सहरू छ। आज हाम्रो 17वटा स्कुल्सहरूले चाहिँ प्रदर्शन गर्दैछन् भने अर्को शनिबार 13 गते चाहिँ हामीसँग 19वटा विद्यालयका विद्यार्थीहरूले खेल प्रदर्शन गर्छन् र खेल चाहिँ उनीहरूकै आफ्नै उमेर सुहाउँदो खेल हुन्छ।
पढाइका अलावा खेल क्षेत्रमा पनि आकर्षित गराउन 11औं किन्डर ओलम्पिकमा बालबालिकालाई सहभागी गराइएको शीतल बाटिका स्कुलकी प्रधानाध्यापक तपी बस्नेतले बताइन्।
सबै बच्चाहरूको सर्वाङ्गीण विकासको लागि स्पेसल्ली 3 वर्षदेखि 6 वर्षसम्मका बच्चाहरूलाई फोकस गरेर गरिएको एउटा फिजिकल एक्टिभिटी कार्यक्रम भनौँ न, खालि बच्चालाई फोकस गर्ने के अरे कग्निटिभ नलेजलाई मात्र ध्यान नदिएर एउटै physical development plus game गेममा इन्ट्रेस्ट पनि पछि ठुलो हुँदै जाँदाखेरि गेममा इन्ट्रेस्ट पनि जागोस् भन्ने एउटा उद्देश्यसहित हामीले अर्गनाइज गरेको र स्पेसल्ली इसिडीमा बच्चाहरूको के अरे शारीरिक मानसिक साथै शारीरिक विकासलाई पनि एकदम धेरै फोकस गरिने हुँदा यो गेमबाट हाम्रो बच्चाहरूले आफ्नो सर्वाङ्गीण विकासमा एकदमै धेरै आफूलाई प्रस्तुत गर्न पाउँछ। त्यसले गर्दा हामी के अरे मैले पनि मेरो स्कुललाई सधैँ पार्टिसिपेट गराइरहेको छु र हामी बिस्तारै बिस्तारै अहिले 36वटा स्कुलहरूले पार्टिसिपेट गरिरहेका छौँ र हाम्रो स्पेसल्ली हजुरले यहाँ देख्न सक्नुहुन्छ सबै बच्चाहरू 3 वर्षबाट 6 वर्षभित्रका बच्चाहरूले आफ्नो आफ्नो स्कुल अनुसारको जुन गेमहरू हामीले एकदम नर्मल गेम हो तर उहाँहरूले यहाँ आएर पर्फर्म गर्नुहुन्छ। त्यही भएर नै मैले मेरो बच्चाहरूको विकासको लागि लिएर आएको हो।
सबै सहभागीलाई पदक दिने भएकाले जितभन्दा सहभागिता मुख्य हो भन्ने सबैले महसुस गर्ने आयोजकको विश्वास छ। सहभागी खेलाडीहरूलाई नेपाल ओलम्पिक कमिटिको प्रमाणपत्र वितरण गरिने बताइएको छ। आजका खेलकुद गतिविधि यति नै। अब लागौं स्टुडियो एकतर्फ।
धन्यवाद दीक्षाजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। अखण्ड भारतको नक्सामा नेपाली भूभाग समेटिएको विषयमा सर्वोच्चले माग्यो सरकारसँग जवाफ, 15 दिनभित्र जवाफ पेश गर्न आदेश। सत्तामा जान प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको छटपटी, मिसन 84 अभियान छाडेर आन्दोलनमा जाने तयारी। एकीकृत समाजवादीले माघ 25 देखि महाधिवेशन केन्द्रित अभियान सञ्चालन गर्ने, 14 र 15 गते काठमाडौँमा दोस्रो केन्द्रीय परिषद बैठक बस्ने। विश्व सम्पदा सूचीका लागि मापदण्ड पूरा गर्दै काभ्रेको पनौती नगरपालिका व्यवस्थापकीय योजना बनाइसकेपछि युनेस्कोमा पहल गरिने। चीनको हेनान प्रान्तको एक विद्यालयको छात्रावासमा आगलागी, 13 जनाको मृत्यु, आगलागीको कारणबारे अनुसन्धान हुँदै। र प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा मधेस प्रदेशको जितसँगै मधेस 6 अङ्क सहित तेस्रो स्थानमा, कर्णाली 61 रनले पराजित। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।